हाम्रो नेपालको सुशिक्षित चेली जसले चाहिँ पिछाडिएका दलितहरू, तिरस्कृत भएका, घृणित भएका मानिसहरूको पक्षमा बोलिदिनुहुन्छ, न्यायको पक्षमा बोल्नुहुन्छ, उहाँलाई एकजनाले यस्तो खालको कमेन्ट गरेछ क्या, जो चाहिँ यस्तो घिनलाग्दो कमेन्ट। हेर्नुहोस् त,
यो कमेन्ट पढ्नुहोस् त। दलित दलित नगर है त धेरै, बाहुन छेत्रीले गरेर यत्रो के लेखायो शिक्षित भएको छस्, विचार गर्ने।
यस्तो खालको विचार भएका मानिस हाम्रो नेपालमा अझै पनि छन्। यो कुराले हामीलाई अझै पनि निसासिरहेको छ, हामी ओइठान परिरहेका छौँ, अझै अप्ठ्यारो महसुस भइरहेको छ, किनभने यस्तो विचारधारा हाम्रो नेपालबाट हटेर गएको छैन। दलित दलित नगर, बाहुनहरूले नै तँलाई शिक्षा दिएर तैँले चाहिँ बाहुनहरूबाटै सिकिस् भन्ने खालको उहाँ कुरा गर्नुहुँदो रहेछ। कस्तो चाहिँ खालको विचार हो यो? बाहुनले दिएर शिक्षा पाएको हो हामीले? बाहुनको कारणले शिक्षा पाएको होइन। शिक्षा त हाम्रो अधिकारको कुरा हो। मानिस जन्मन साथ हक लाग्ने कुरा हो यो। उसको हकमा भएको, उसको अधिकारमा भएको, उसको अंशमा पर्ने कुरा हो यो शिक्षा भनेको। तर बाहुनहरूले त हिजो जातको नाउँमा शिक्षाबाट वञ्चित चाहिँ गरिरहेको हामीले पाएका होइनौँ र? विभिन्न धर्म ग्रन्थहरू उनीहरू मात्रै पढ्ने, अरूलाई पढ्नै नदिने, सुन्नै नदिनेसम्म यस्ता खालका विभिन्न नीति गति लिएर आएका भन्ने हामीले सुनेका, पहिचान गरेका छैनौँ र? यो बाहुनहरूले ल्याएको शिक्षा होइन, यो बाहुनहरूले दिएको शिक्षा होइन। नैतिकताको शिक्षा, मानवताको शिक्षा, न्यायको शिक्षा यो हाम्रो अंश, यो हाम्रो भागको अंश हो। र यो परम पवित्र परमेश्वर एक जीवित र सत्य ईश्वरबाट प्रकट भएको शिक्षा हो। यो कुनै मानिसको then होइन, यो कुनै मान्छेले ल्याएको होइन। यो त परम पवित्र एक सत्य र जीवित ईश्वरले दिएको असल ज्ञान हो, जुन ज्ञान प्राप्त गर्नबाट हिजो मानिसहरूले वञ्चित गरिरहेका थिए मानिसहरूलाई नै। जातको नाममा, वर्गको नाउँमा, वर्णको नाउँमा, क्षेत्रको नाउँमा यस्ता अनैतिक स्वभावहरू हिजो मानिसहरूले गरेका थिए होइनन् र? तब बाहुनहरूको कारणले शिक्षा हासिल गरिस् भनेर कसरी भन्न सक्छ, जबकि त्यही शिक्षा हिजो हासिल गर्न त बाहुनले नदिएको हो नि भन्ने नै हो भने त। यसो भन्दै गर्दाखेरि बाहुनहरूप्रति मेरो तिरस्कार छैन, तपाईहरूमा पनि मेरो श्रद्धा हार्दिकता छ। तर यस्तो खालको विचार राख्ने मानिसहरू जो छ, चाहे त्यो बाहुन होस्, क्षेत्री होस्, वैश्य होस्, शूद्र होस्, उसलाई हामीले सठिक शिक्षा सिकाउनै पर्छ, दिनै पर्छ र ऊ नीतिमा नियममा ऊ नम्र हुनै पर्छ, उसले मानवता जान्नै पर्छ, बुझ्नै पर्छ, नीतिमा नियममा आउनै पर्छ। यो माग चाहिँ निरन्तरता छ। फेरि सबै त्यस्ता हुनुहुन्न होला, तर जो हुनुहुन्छ तपाईँ विनम्र हुनु जरुरी छ र तपाईँले मानवतालाई अँगाल्नु जरुरी छ, जातलाई होइन। र यस्ता खालका अनैतिक कमेन्टहरू, बोली वचनहरू यो सुहाउँदैन। बाहुनले गर्दा ज्ञान पाइस अरे, बाहुनले दिएको ज्ञान के भन्न खोजेको? शिक्षा कसैको दान होइन, शिक्षा कसैले ला भनेर दिएको, पटुकीमा लगाइदिएको दान दक्षिणा होइन। शिक्षा अधिकार हो, शिक्षा मेरो मौलिक हक, शिक्षा मेरो भागको अंश हो, जुन अंश परम पवित्र जसले मलाई मेरो आमाको गर्भमा रच्नु भयो र बनाउनु भयो, एक जीवित र सत्य ईश्वरले दिनुभएको मलाई उपहार हो, जसलाई मैले ग्रहण गर्दा ममा मानवता र नैतिकताका चरित्रहरू विकास भएर आउँछन्। तब तपाईँ कसरी भन्न सक्नुहुन्छ यो बाहुनले दिएको भनेर, एउटा जातिले दिएको भनेर? यस्ता खालका नचाहिने फटा कुराहरू आइन्दादेखि नगर्नुहोला।